नमस्ते, म सुभाष देवकोटा। नेपालमा पनि 2 वर्ष अगाडि श्रीलङ्कामा र भर्खरै बङ्गलादेशमा भए जस्तै सडकबाट सत्ता विप्लव हुन्छ कि हुँदैन भन्ने अहिले प्रश्न जोडतोडमा उठिरहेको र केहीले नियोजित रूपमा उठाइरहेको सन्दर्भमा मेरो स्पष्ट दृष्टिकोण छ। नेपालको सन्दर्भमा श्रीलङ्का र बङ्गलादेश जस्तो सडकबाट सत्ता विप्लव अर्थात् सडक विद्रोह सम्भव छैन। किन सडक विद्रोह नेपालमा बङ्गलादेश र श्रीलङ्कामा जस्तो सम्भव छैन भन्दा त्यसका ठोस कारणहरू आधारसहित म तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। सत्ता विप्लवको लागि सरकार लामो समयसम्म चलिरहेको, सडकका माग अर्थात् जनताका मागहरू सरकारले नसुनेको, ती मागहरूलाई सुन्नुको साटो ती मागहरू उठाउनेहरूलाई दमन गरेको, थुनेको, हत्यासम्म गरेको, गैर कानुनी हिसाबमा व्यवहार गरेको, अदालतलाई व्यवस्था गरेको अथवा अदालतलाई नै प्रभावित पारेको त्यो परिस्थिति श्रीलङ्का र बङ्गलादेशमा थियो। श्रीलङ्कामा सन् 2015 देखि 2019सम्म बाहेक लामो समय राजपक्षे परिवारको शासन थियो। खास गरी श्रीलङ्कामा तमिल विद्रोहलाई पूर्ण रूपमा दबाएपछि राजपक्षे परिवारको एकल जस्तो शासन सत्ता थियो। यता बङ्गलादेशमा 2008 देखि निरन्तर रूपमा शेख हसिना वाजेद प्रधानमन्त्रीको रूपमा सत्तामा थिइन्। तर नेपालको सन्दर्भमा भर्खरै सरकार परिवर्तन भएको छ। यसरी लामो समय कुनै राजनीतिक पार्टीले, कुनै नेताले सरकार सञ्चालन गरेका छैनन्। त्यो हिसाबमा जनतालाई दिगदारी जुन लामो समय एउटै मान्छे एउटै पार्टी सत्तामा रहँदा पैदा हुन्छ, त्यो खालको दिगदारीको अवस्था छैन। र नेपालमा अहिले बनेको सरकार दुई ठुला राजनीतिक दलहरू अर्थात् धेरै ठुलो जनताको समर्थन प्राप्त राजनीतिक दलहरूको सरकार बनेको कारणले गर्दा अहिले पनि मुलुकको अधिकांश जनमत यो सरकारले केही राम्रो काम गर्छ, केही सकारात्मक परिवर्तन ल्याउँछ भन्ने आशा अपेक्षामा छन्। त्यस हिसाबमा अहिले नेपालमा मानिसहरू यो सरकार विरुद्ध, यो सत्ता विरुद्ध सडकमा उत्रिने अवस्थामा छैनन्, त्यो मनस्थितिमा छैनन्। एउटा महत्त्वपूर्ण नबिर्सिनु पर्ने कारण यो हो कि श्रीलङ्कामा र बङ्गलादेशमा जस्तो नेपालमा सडक विद्रोहबाट सत्ता परिवर्तन हुनेवाला छैन, कम्तीमा केही समयसम्मका लागि। दोस्रो रूपमा वैधानिक रूपमा सरकार परिवर्तन सम्भव छैन। जे गरे पनि, हामीले विरोध गरे पनि, हामीले आलोचना गरे पनि सरकारमा उनै बस्छ, त्यही मान्छे बस्छ, धाँधली गरेर हुन्छ अथवा नियम कानुनहरूलाई मिचेर हुन्छ, अदालतलाई प्रभावित पारेर हुन्छ, जसरी पनि उनै सरकारमा बस्छ। त्यस कारणले गर्दा वैधानिक रूपमा सरकार परिवर्तन सम्भव छैन भन्ने सन्देश आम मानिसमा गएपछि जाँदा मानिसहरू त्यो वैधानिक रूपमा सत्ता परिवर्तन गर्ने निर्वाचन पर्खेर बस्दैनन् र सडकमा उत्रिन्छन्। जस्तो श्रीलङ्कामा 2015देखि 19सम्मभन्दा बाहेक लामो समय राजपक्षे परिवारको शासन सत्ता थियो भन्ने कुरो हामीले अघि नै चर्चा गरिसक्यौँ भने बङ्गलादेशमा शेख हसिना वाजेदले 8मा निर्वाचन जितिसकेपछि 14को निर्वाचनमा प्रतिपक्षी दल खालिदा जियाको बङ्गलादेश नेसनलिस्ट पार्टीले बहिष्कार गरेको थियो र त्यस पछाडिको 19-24को निर्वाचन त्यो पार्टीले मात्रै होइन, समग्र विपक्षीले बहिष्कार गरेका थिए र अत्यन्त कम मात्रामा मतदान भएको थियो। उनले निर्वाचन जिते पनि। यस हिसाबमा वैधानिक रूपमा बङ्गलादेशको सत्ता परिवर्तन सम्भव छैन भन्ने सन्देश आम मानिसमा गएको थियो। र नेपालको सन्दर्भमा वैधानिक रूपमा सत्ता परिवर्तन सम्भव छ, जनताको मतको अर्थ छ भन्ने सन्देश मात्रै होइन, त्यो प्रष्ट रूपमा व्यवहारमै देखिएको छ, प्रमाणित भएको छ। यहाँहरूलाई थाहा छ, जनमत गुमाएका पार्टीहरूको मत क्रमशः घटिरहेको छ, नयाँ पार्टीहरू उदाइरहेका छन्, जो जनतामा भिजेका छन्, जनताको विश्वास प्राप्त गरेका छन्, उनीहरूको जनमत स्थिर छ वा बढेको छ, घटे पनि केही थोरै प्रतिशत मात्रै घटेको छ। यो हिसाबमा जनमतबाट परिवर्तन सम्भव छ, वैधानिक बाटोबाट परिवर्तन सम्भव छ भन्ने सन्देश बङ्गलादेश, श्रीलङ्का जस्तो नेपालमा छैन। त्यो हिसाबमा यदि वैधानिक रूपमा, शान्तिपूर्ण रूपमा निर्वाचनको माध्यमबाट, मतदानको माध्यमबाट सरकार परिवर्तन छ भन्ने सन्देश, त्यो विश्वास भएपछि मान्छे गोली खानको लागि सडकमा जाँदैन, अवैधानिक बाटो समाउँदैन। निश्चित नियोजित रूपमा केही मानिसहरू लागे पनि उनीहरूलाई जनताको समर्थन प्राप्त हुँदैन। रह्यो कुरो राजतन्त्र समर्थकहरूको, जसलाई यो जनमत, यो निर्वाचन अथवा यो व्यवस्था लोकतान्त्रिक प्रजातान्त्रिक जनताको मतबाट चुनिने व्यवस्थाप्रति विश्वास छैन, उनीहरूको सन्दर्भमा उनीहरूले त्यस्तो विप्लव, त्यो सडक सङ्घर्ष मार्फत त्यो विप्लव ल्याउन सक्लान् त अथवा त्यो ल्याउने बाटोमा मुलुक जाला त, नेपाल जाला त भन्ने सन्दर्भमा 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले एकलौटी रूपमा शासन सत्ता हातमा लिएपछि त्यतिखेरको अवस्थामा इन्टरनेटदेखि लिएर पत्र पत्रिकाहरूदेखि लिएर सञ्चार माध्यमहरू, आधुनिक संसारका सम्पूर्ण सेवा सुविधाहरू बन्द गरेर जसरी उनले निरङ्कुश शासन व्यवस्था चलाए, त्यसले नै राजतन्त्र विरुद्ध माहौल बनेको, त्यसले नै राजनीतिक दलहरू संवैधानिक राजतन्त्रको साटो गणतन्त्र अर्थात् राजतन्त्रले पटक पटक 2017 सालमा पनि लोकप्रिय सरकारलाई ढाल्यो, 46 सालमा त्यत्रो आन्दोलन गर्नु पर्यो र 61 सालमा राजाले फेरि जनतालाई धोका दिए, संविधानलाई उल्लङ्घन गरे, मिचे भन्ने कारणले गर्दा जनता गणतन्त्रमा गएका हुन्। र अहिले ज्ञानेन्द्र, पारस वा हृदयेन्द्र कसैलाई पनि जनताले त्यो लेभलमा विश्वास गर्ने अवस्था बनेको छैन र उनीहरूसँग मुलुकका अहिलेका चालु समस्याहरू समाधान गर्ने कुनै ठोस एजेन्डा पनि छैन, उनीहरूले देखाउन सकेका छैनन्। मानौ कुनै एउटा डकुमेन्ट्स ल्यायो भने पनि त्यसलाई जनताले विश्वास गर्ने अवस्था छैन। त्यो हिसाबमा गणतन्त्र विरुद्ध राजतन्त्रको पक्षमा मुलुकमा सडकमा त्यसरी जनता उत्रिलान् र विद्रोह विप्लव होला र यो संविधान सम्पूर्ण यो व्यवस्थालाई खारेज गर्दै राजतन्त्र फर्केला भन्ने कुरा कुनै हालतमा मान्न सकिन्न। र सडक सङ्घर्ष विद्रोह भनेको जनताको समर्थन, जनताको चाहना, जनताको आवश्यकता बाहेक हुँदैन भन्ने प्रमाणित 14 वर्ष अगाडि माओवादीले तत्कालीन सरकार विरुद्ध देशभरिबाट झन्डै 1 लाखभन्दा बढी कार्यकर्ता ल्याएर अनिश्चितकालीन बन्द गरेर सडकबाटै सत्ता परिवर्तन गर्ने, सरकार परिवर्तन गर्ने भन्ने जुन योजना ल्याएर मान्छे उतारेको थियो, तर त्यो सम्भव नभएर 6 दिनमै उनीहरू चिउरा खाँदै बिना उपलब्धि, कुनै वार्ता बिना फर्किनु पर्यो। नेपालमा मात्रै होइन, संसारभरि जहाँ पनि जबसम्म लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक पद्धति, निर्वाचनप्रति मान्छेको विश्वास, निर्वाचनमा निष्पक्षता कायम रहन्छ, तबसम्म अवैधानिक बाटोबाट निर्वाचनभन्दा बाहेक शस्त्र अर्थात् ध्वंसात्मक बाटोबाट मानिसहरू सत्ताको विकल्प खोज्न जाँदैनन्। तर ती कुराहरूमा विश्वास रहेन भने, निर्वाचनमा निष्पक्षता कायम रहेन भने, निर्वाचनप्रति विश्वसनीयता कायम रहेन भने मान्छेको विश्वास वैधानिक बाटोबाट हटेर अवैधानिक बाटोतर्फ जान्छ र सत्ता विप्लव जस्तो अर्थात् सडकबाट विद्रोह जस्तो बाटोमा जनता जानलाई बाध्य हुन्छन्। यस हिसाबमा नेपालमा जबसम्म हामीले वैधानिक बाटोप्रति मान्छेको विश्वास कायम राख्छौँ, जबसम्म निर्वाचनमा निष्पक्षताको ग्यारेन्टी हामीले व्यवहारमै कायम राख्छौँ, तबसम्म मान्छेले वैधानिक बाटो छोड्ने छैनन् र अवैधानिक बाटो सडक विप्लवतर्फ मान्छेहरू जाने छैनन्। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यहाँहरूले यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्ते।